आकाशैमा चिल उड्यो भन न बहिनी तिम्रो। ए नमस्कार, आउनु हो।
ए नमस्कार बाबु, के छ त हजुर? एक्लै गीत भन्ला यार छ।
ए म त यहाँ के गर्नु, गीत गाउँदै टाइम पास नि।
ल ल आनन्द छ होइन?
ल के कोसेलीहरू हो क्या हो सानो बुवा?
अब बाबु म त यहाँ बस्नु आएको
हो र, ठिक छ नि, बसौँ न त, के छ र?
हो।
कोसेली नि मजा खेलिनु रहेछ, काजु बदामहरू, ओखरहरू, चक्लेटहरू कहाँबाट हो?
ज्वाइँ विदेशबाट आएको थियो, ज्वाइँले पठाइदिए।
ओहो नि ठिक छ नि ल। अनि यो फेरि कसले?
ज्वाइँले पठाए होइन, ज्वाइँले विदेशबाट आएको, छोरीले पठाइदिए,
ए भनेपछि छोरी घर गएर लिएर आउनु भयो
लिएर आएको। बुढाबा ए बेला बेला अब बेला बेला खानु बस्नु भने अनि यसो यसमा त के के छ के के छ बाबु, कुरै गरेर साध्य छैन।
भनेपछि मेरै लागि यो पठाइदिएको। ओहो यसमा फेरि के के छन्? ओहो कपडाहरू रहेछ यसमा त।
यसो लाउने कपडा फेर्ने कपडा छ बाबु। अनि के छ त बाबुको हालखबर हो?
सब ठिक छ हेर्नु।
हो ठिक हुनु पऱ्यो नि, ठिक भएर त म यसो छोरा घरमा आएको त बस्नु।
ठिक छ नि, बस्नु न। अब मैले त के भन्ने हो र, अब आमा बुवाले नि बस्नु दिइहाल्छन्, बसौँ केही छ र।
त्यही त
तपाईँ नि एक्लै जिउ हो हेर्नु, हामी नि त्यही दुईजना फ्यामिली त हो।
मैले पनि पहिला पहिला यसो घुम्दा डुल्दा यसो मूल्याङ्कन गर्दाखेरि अब सबभन्दा राम्रो अब साली र सालीको छोरा, अनि फेरि सानो भाइ पनि त्यस्तै मिल्दो,
हो नि। सारू भाइ पनि अब विदेशतिर हुनुहुन्छ के अरे अहिले। अब त हामी आमा छोरा मात्र हो, ठिक छ। अब तपाईँ आउँदा झन् हामी तिनजना भयो हुने भयौँ।
सानो परिवार ट्याक्क मिल्छ भने त्यही भएर मैले खाएर नै आएको बाबु। ल जाउँ न त भित्र।
जाउँ न, जाउँ जाउँ जाउँ।
ल ल ल यहीँ छोरीले मलाई काजु बदम पठाइदिएको छ।
ल ल यो जो आफ्नो कपडाहरू चाहिँ बोक्नु हेर्नु, म त कोसेली बोकेँ।
ल ल बाबु ल, यसो बस्दा झिझो चाहिँ नमान्नु है बाबु।
ल ल झिझो त किन मान्ने र तपाईँ पनि।
मनले खाएर जितेरै आएको म त। ल।
ल।
कस्तो दिक्क लागेको छ। मौसम नि के भयो यस्तो निन्द्रा मात्रै लाग्छ।
के सुतेर बस्यो त अनि? बाउले कहाँ केटी घुमाउनु लैसकेको होला तेरो बाउले? मान्छे नि नक्कले छ के हो?
के भयो त केटी घुमाउनु लगेर?
अब के भयो भन्नु अब?
तिमीलाई चाहिँ मर्ने बेलासम्म नि खालि केटी घुमाउन लगो कि के गरो कि कहाँ गयो कि कति चाहिँ खोजी चासो गरेको त नि, जात बित्ति रिस लाग्यो। तिमी नि घुम्न जाऊ।
अनि आफ्नो बुढोको खोजी हुँदैन?
ओहो, अनि खोजी छोरीसँग आएर गर्ने हो कि आफ्नो बुढासँगै गर्ने हो त नि?
अब बुढोलाई भेटे भए पो, बुढो त अब कहाँ घुम्न गइसक्यो होला भनेर कुरा गर्छ।
गए त सिद्धियो त, अब किन यहाँ आएको त नि फेरि त्यही सुनाउँदै?
अब यहाँतिर आएको छ किन, यसो छोरीलाई भेट्न भनेर आएको थिएँ।
आउँछ आएनन् बा यहाँ, धेरै झिझो नगर मलाई। खालि बाको बदिनाम गराइछिन्, खालि केटीसँग लाग्यो रे, के भयो रे, यसो गरो रे, उसो गरो रे, त्यस्तो नि हुन्छ खै?
अब बदनाम त गर्नु परिहाल्यो नि, आफ्नो बुढो कता जान्छ के जान्छ हेर्नु त परिहाल्यो नि, चेकिङ त।
ए चेकिङ गर्ने हो नि त, पछि पछि लाएर यहाँ आएर मसँग भनेर चेकिङ हुन्छ?
अब पछि पछि लाएर त म एक पाइला हिँड्दा ऊ चार पाइला हिँड्यो भने त छोरो मान्छे हो के अरू?
अनि त्यसो भएपछि चुप्प लाएर घर थन्किने, फर्केर आएपछि सोध्ने कहाँ गइस् के गरिस् भनेर।
अब छोरो मान्छेको अब एउटा विचार एउटा हुन्छ, मनमा अर्को हुन्छ।
घर बसेपछि किच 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 गरेर तिमीले बस्न खान दिन्नौ, अनि के गरेर बसौँ त बिचरा? बस्ने वातावरण हुन पर्यो नि घर।
त्यही त, के चिज गरिस् भन्छन् होइन, के चिज गर्छेस् भन्छन्। मन नपरे मान्छेको त सास पनि गनाउँदो रहेछ कि,
गनाउँछ त के गर्नु त अब?
मन परे मान्छेले जे गरे नि हो नि।
धेरै न्युन खोज आमा, आफ्नो सुरले काम गर, मलाई यहाँ सन्चो छैन, टाउको दुखाउन नआऊ, बा यहाँ आएनन्। अब यो मर्ने बेलामा शङ्का गरेर दुनियाँमाथि लफडा तिमीले पनि नगर हेर, यस्तो लफडा गरेको निको हुन्न। अब अरू त के भन्ने हो र?
भन्नु पो के बाँकी रहेको छ र, सबै थोक गरिसकेका छौ
त्यही त गरिसकेछौँ, सबै जताबित्ति गरेछौँ।
सबै। अब व्यवहारले देखिन्छ नि मान्छे। अब मैले त केही गरिनँ, मैले यसलाई माया गरेको छु भन्छ त। अब
के गरेँ त नि मैले? के गरेँ लु भन त, तिमीलाई के गरेँ? तिमीलाई असर पर्ने के गरेँ मैले?
व्यवहारले सबै कुरा देखिन्छ।
खालि आइछिन् मलाई सुनाइछिन्, खालि आइछिन् मलाई सुनाइछिन्, गतना पताका कुरा के गरेँ मैले तिमीलाई?
अब के गर्यो भन्नु अब?
जाऊ खुरु खुरु आफ्नै घर गएर बस। एकछिन सुतम भनेको एकछिन पल्टिन नदिने, आएर दुनियाँमाथि कुरा गर्ने।
कस्तो खाले आमा हो, अरूका त छोरी छोरी गरेर गुनासो गर्छन्, हाम्रो त आमै आएर गुनासो गरेर फुर्सद हुन्न यिनको।
अब के भन्नु, अब यस्तै हो।
यस्तै हो, तिम्रो बेहोरा जस्तो छ त्यस्तै हो, आफू गुना पनि हुन्छ। घर आएर बसे नि किचकिच गर्ने, घर छोडेर हिँड्ने नि कहाँ गयो भन्ने, कहाँ गयो कहाँ गयो मलाई के थाहा हुन्छ? फोन हान न, हातमा फोन बोकेर हिँडिछौ त अनि
फोन त उठाए पो,
हान न फेरि।
अब हान्ने मात्रै त अनि त्यही यहाँ जान्छ, अनि व्यस्तमा राख्दैछ व्यस्तमा राख्दैछ भन्छ।
ठिक्क गरेछन्, जताबिति गर्न नि हुन्न, धेरै दुध उम्लियो भने नि पोखिन्छ के, त्यही भएर दुध उमाल्न हुन्न धेरै।
अब धेरै भयो तिमीलाई फोन गरेको, व्यस्तको व्यस्तै छ।
होइन मर्ने बेलामा तिमीलाई फेरि कति लप्परे जस्तो हो त नि, बोयफ्रेन्डले फोन नउठाए जस्तो के हो?
ए भगवान्, अब आफ्नो बुढोको खोजी हुँदैन?
किन गर्न पर्यो खोजी?
ल
हात खुट्टा लाछन्, गरेर खान सक्ने छन्,
के खाए के लाए कहाँ बसे हुन्छ नि केही।
त्यस्तो चिन्ता भएको भएदेखि त फेरि किन घर आसी किचकिच गर्छौ त नि? घर आसी मायाले बोल, सम्मानले बोल, सिद्धो त कुरा। घरमा हुँदाभरि देख्न नसक्ने अनि बाहिर गएपछि कहाँ गएर के ग मरे गरे झुन्डिन मर्न गए रे। अब क्रिया गर, अब
हेर त्यो कुरा कस्ता गर्छन् छोरछोरी, छोरछोरी भन्ने मात्रै हो, सान्त्वना दिने त कोही हुँदो रहेछ।
के सान्त्वना दिन पर्यो तिमीलाई अब मर्ने बेलामा? भर्खर उमेर वयस हिजो बिहा गरेर लिएर आएर आज पहिला पत्ता भए पो सान्त्वना दिने नरहे नडरे नडरे आउँछन् आउँछन् भनेर। तिम्रो बेहोरा अनुसार घर फर्केर आउन मन लाग्ने छैन, मलाई माइत फर्केर त आउन मन लाग्दैन। अहिले लोकाचार पारेर आइजा भन्छौ, हिजो माइती भनेर बसेको बेला कस्तो गरेको थियौ, कसरी पिट्थ्यौ, यो गरिने रे तो गरिने रे, यसतिर अलक्षिनी उस्तिर अलक्षिनी, कति कुरा काटेर हिँड्थ्यौ। बेहोरा कतिलो छ तिम्रो?
मेरै कुरा काट्ने त हो नि, मलाई नै गराउने त अनि जुन पनि।
अन्त कराउनु त पर्यो नि, के भन्न आएको हौ यहाँ?
अब तेरो बाउ यहाँतिर घुम्न आएको छन् कि भनेर हेर्न आएको थिएँ, अब छैनन् भने चाहिँ अब कहाँ केटी खोज लिएर गयो होला, कहाँ घुमाउनु,
त्यही त यहाँ कि यहाँ हुन पर्यो कि घर आउनु पर्यो, नत्र केटी लिएर गइहाल्यो होइन, अरू काम छैन भएको केटी लिएर दुकुरे बोके दुकुरिहाल्यो होइन।
कहाँ गयो कहाँ गयो, अब के भयो के थाहा र आफूलाई पनि खै।
अचम्म उल्का छ कुरा बेहोरा देख्दा पनि। ऊ माथि सानीमाकोमा गहन,
अब सानीमाकोमा ए के थाहा त, अब होला गएको कि नगएको खै थाहा छैन।
गहन के गहन, मैले यहाँ सामान उ गर्न थियो अनि पठाइदिएको हो, जाऊ है
जान्न अब किन जाने, अब सानी आमा कहाँ गयो कि ठुली आमा कहाँ गयो कि अब अरू ठाउँमा गए,
त्यहीँ गहन जाऊ। तिमीलाई जाता बित्ति कहाँ गर के गर कुन केटी घुमा भन्ने डर छ भने जाऊ के जाऊ।
म त जान्न।
किन जान्नौ त फेरि, किन खोज्दै आएकी हौ त नजानी बसी?
यहाँसम्म छन् कि भनेर भनेको, यहाँभन्दा नि माथितिरै भएपछि त यहाँ कि खुट्टा दुईसको घुँडा दुख्ने।
ल जाऊ त्यसो भए घर जाऊ, म तिमीलाई देख्न रुचाउँदिनँ, घर जाऊ जाऊ।
ल ल छोरछोरी पनि देखिसक्दैन, जान्छु म त घरतिर।
देखिस अनि त बेहोरा हुन पर्यो नि तिम्रो,
अब बेहोरै छैन बेहोरै छैन, दिमागै खराब बनाइदिन्छ है।
अब छैन त छैन भन्न पर्यो त अनि
ल अचम्म, हेप्ने भने आफ्नैले हो कि छोरा छोरी कोही पनि यस्तै आफ्ना चिने जानेका
के को अचम्म नि? हेपे होइन के भने हो तिमीलाई, बानी ठिक छैन आमा तिम्रो, आफ्नो बानी सुधार, के गर्न सक्छौ राम्रो गर भन्न खोजेको हो तिमीलाई। कसले हेपे र यसलाई हेपेको भन्छन्?
हेपेकै त हो नि।
हेपेकै हो।
ए देखिसक्दैनन्, जाऊ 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 भन्छन्, घर जाऊ भन्छन्, आमा आइछिन् यसो के खान्छौ के लाउँछौ भने छोराछोरी छैनन्।
अब आफै के खाम र के लाम छ अब तिमीलाई, मैले किन भन्न पर्यो के खान्छौ के लाउँछौ? आफै उहाँ के खाम के लाम कसो गरम भन्ने छ तिमीलाई, हामीले किन भन्न पर्यो?
अब यस्तै हो।
त्यस्तै हो जाऊ जिजो।
ल ल अब म जान्छु त्यसो भए, जहाँसुकै जाउन् बाउ पनि कति
त्यही भन्दै खोज्न हिँड्दै, त्यही भन्दै खोज्न हिँड्दै कुन्नि कति खोज्न पर्ने रहेछ।
खोज्दै खोज्दै हिँडिसक्यो।
चुप लाएर बसे हुन्न एक दुई दिन अगाडि आँखा अगाडि भसी देख्न नसक्ने भसी त पछाडि आँखा पछाडि जाँदा नि ढुक्कले चुप लाएर बसे भइहाल्छ त। रिसै उठेर आउँछ म त, दिक्क लाग्दो आफ्नो घर बसेर पनि शान्तिले बस्न नपाउने। एकछिन सुतम भनेको आएर दुनियाँमाथि कुरा गरेर यहाँ यिनलाई देख्न रुचाउन्न म। अरू आमा भनेपछि मर्न खोज्छु, म देख्न रुचाउन्न, एउटा रुचाउन्न म यिनलाई त। म त खै मरेर गयो नि आँसु आउन्न होला मेरो त। म त किन रुखेको कुनै यति भात।
अनि सानो बुवा
सुरत
अब चाहिँ के छ, बियर सियर हान्ने होला नि?
ह्यात्तेरी सुरत,
बाउ छोरा भएर चट्ट हान्नुपर्छ
अब खानु त खान्थ्यो हो नि, अब पेर खानु पर्यो।
हो नि।
मासु ल्याउनु पर्यो, खान त खाने। सुरतको मेरो अलिकति कुरा मिलाउनु पर्यो। अब घरमै ल्याएर पकाएर खाने कि होटलमा खाने? फेरि तेरो सानी आमा शङ्का उपशङ्का माने माने गर्छ, मैले जति राम्रो गरे पनि।
खै के भएको सानियामा पनि यो बुढेसकालमा आएर के गरे शङ्खा शङ्खाहरू नि के नै मिल्ने हो र?
त्यही त, अब खानु पर्यो सुरत। अब तेरो सानी आमाको कारणले गर्दामा अब एउटा अलि शङ्का उपशङ्का माने माने गर्छ, त्यही भएर चाहिँ खानु चाहिँ पर्यो। अब होटल खाने यहाँ खाने, लो सुरत तिमीले निर्णय गर त।
होटेलमा किन त्यो गर्नु पर्यो र? अब बरु जाम मासु सासु लिउँ, बियर लिउँ, अनि घरमै पकाएर बरु एक साइडमा कतै यसो एकान्ततिर गएर अब केही जङ्गलतिर हुन्छ कि पार्कहरूमा हुन्छ कि गएर खाम्ला।
खानु त खाने, खानु पर्छ, तर त्यो तेरो सानी आमा चाहिँ उल्काको छ क्या, ए के के सोध्छ, के के सोध्छ बा।
खाना त खाने नै हो। अरे सानी आमाले थाहै पाउँछौँ के, सोधे के भयो त, खाइसकेपछि सोधे के भयो, खाइम आइम भनिदिने। अब खाएको निकाल्ने कुरा भएन, हाम्रो गफसफ गरेको कुरा पनि केही अब ए यो किन गरी भन्ने कुरा नि भएन। हाम्रो अब हामीले गर्ने चिज गरिसकेको हुन्छौँ, अरू के चाहियो?
तर खानुमा त के पनि भएन, खाइन्छ, तर शङ्का बढी गर्ने के, त्यति चाहिँ नराम्रो। खाइ के हो के हो म त
ए शङ्खा जाबा गर्नेलाई केही फरकै पर्दैन, गर्नेलाई गर्नु दिनुपर्छ।
हो त हो, गर्न गर्ने नि हो, हामी खानु चाहिँ खानै पर्यो, खानु चाहिँ छोड्नु भएन सुरजजी।
हो नि,
ल ल ल, अब जाने, अब ट्याक्क लाएर ल्याउने।
छोड्नु भएन नि, ल्याउने
अनि अब हुन त ठिकै हो नि, होटल खानु त धेरै पैसा लाग्छ, अब यहाँ छुट्टै पकाए त ठिकै छ।
लाग्छ।
अब दाउरा भए दाउरा, न ग्यास आफ्नै घर वनमा गए ग्यास दाउरा पाउँला, घरमा भए ग्यास पाउँला, झन् राम्रो के। ल ल हिँड्नु बाबु।
ए भगवान्, मेरो बुढो किन बौलाएको हो? मेरो बुढोलाई सधैँ बनाइदिनु पर्यो, खालि बौलाएर हिँडिरहेको छ, सधैँ बनाइदिनु पर्यो भगवान्। दशमलव जोडेर बिन्ती। घामको न्यानो र घन्टीमा लगाउँछ, घामको न्यानो र घन्टीमा लगाउँछ। यसपालिको चुनावको कुरा है हजुर। ल यसपालिको चुनावमा चाहिँ घन्टीमा लगाउँछ भनेको छु।
त्यो बाँस पनि रहेनछ, फलिलो रहेछ। यही बोकेर हिँडेको घरमा काम लाग्नलाई लाग्छ कि भनेर बोकेको।
बाबु यहाँ आऊ त, कहाँ हिँडेको तिमी? यहाँ आऊ, कुरा छ, कुराकानी गरौँ।
कहाँ हिँड्नु हामी बाँस लिएर आएको यसो घरमा काम लाग्छ भनेर।
काम त लगाइहाल्छ नि, लागेन त अब बाँस बोकेर हिँडेर जाऊ। आऊ आऊ यहाँ कुराकानी गरौँ।
के कुरा हो र?
ए मेरो त बुढोले दुःख दिएर खालि केटी लिएर हिँड्छ, केटी लिएर हिँड्छ, जिन्दगीभरि दुःख दिने भयो बाबु।
तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ?
के
अनि त्यो बुढा भएको बाले त अर्को केटी लिएर हिँड्छ र?
अब अहिले त के बुढा के तन्नेर
तपाईँ पनि हाँसो मजा कुरा नगर्नु न हो।
अब बा धेरै वर्षको नि भएको छैन नि, त्यही 50-52 वर्षको भयो होला, के बुढो भन्नु, 50 51, 52तिर भयो होला।
धेरै पनि भएको छैन, 50-52। अनि भएको चाहिँ के
खालि बाहिर बाहिर जान्छ भए केटीहरू बोकेर हिँड्ने, अब केटीहरू घुमाउने, कहाँ कहाँ घुमाउने हो, के के गर्ने हो केही थाहा छैन।
होइन? यसो अब सँगै हिँड्दाखेरिमा अब बोलचाल गर्दै हिँड्दाखेरिमा तपाईँले आँखाले देखेर भन्नुभयो होला के निकै त नसोध्नु नि त्यस्तो कुरा हो।
ए त्यही भएर भगवान्सँग पनि मागेँ, मेरो बुढोलाई सधैँ बाटोमा हिँडाइदियो भगवान् भनेर यहाँ ढोग्न आएको म त।
भगवान्सँग मागेर अनि त्यो यही ढुङ्गा ठहराएर पूजा गराएर अनि के हुन्छ र?
यस्तो ढुङ्गा नभन न बाबु, तिम्रो यो बाँस चाहिँ के त ढुङ्गा हुन्छ नि, यो भगवान् भने भगवानै हुन्छ नि, विश्वास छैन भगवान्माथि?
तपाईँको कुरा र खै के विश्वास गर्नु? भगवान् त विश्वास त गरिदिन्छ के अरे।
मेरो कुरामा किन विश्वास गर्दैन हो तिमीहरू? अब मनमा पीडा भएर त म बोलेको नि, मनमा पीडा नभए बोल्थी?
ल बाले अब केटी लिएर हिँडे भन्नुभयो, ल ठिक छ, ल म विश्वास गरेँ। अनि तपाईँ ठ्याक्कै घरमा बस्नु न, आइहाल्नुहुन्छ नि बेलुका त।
खोइ अब आउनुहुन्छ कि आउनुहुन्न के त?
त्यति मात्रै हो कि अरू पनि छ?
कुराहरू अब थुप्रै थियो, अब गरेर सकिँदैन कि यो बाँस पनि यहाँ भुइँमा राखेर कुरा गरेर बसौँ एकछिन।
होइन, म यतिकै बसिहाल्छु नि त, उभिन्छ त।
तिमीलाई नि भारी गरेको भएको होला बाबु।
अब रोकी रोकी बस बस भन्दाखेरि पनि यो बुढी कति फतफते रहेछ भनौँ ल। के हो
हामी म त्यस्तो बोल्दिनँ त, गर्दिनँ त।
अब म के गर्नु? छोरीले नि मन पराउँदिनँ, छोरा त्यस्तै छ गाँजा खान्छ, के हो?
तपाईँको छोरी त पहिले त आमा मेरो आमा भनेर स्याहार सुसार गरेको थियो, हेरेको थियो, आराम बिराम हेरेको थियो। अनि छोरा पनि त पहिला त त्यस्तो चुरोट गाँजाहरू केही खाएको त देख्दिनँ थिएन।
छोरी पनि आमा मरे पनि रुन्न भन्छ।
के भनेको होला है खै अब न तपाईँले गल्ती गरे हो कि?
है? के गल्ती गरेँ त मैले? अब गल्ती केही गर्ने मान्छे जस्तो लाग्यो?
अनि उसो भए अनि तपाईँको छोरी पनि अब मर्दाखेरि पनि अब हेर्दिनँ आउँदिनँ भन्नु त नहुने हो। छोरा पनि त्यस्तो व्यवहार गर्नु नहुने हो।
अब के गर्नु? अब घर बिग्रेपछि त्यस्तो हुन्छ कि?
ए बर्बाद भएछ त त्यसो भए तपाईँलाई त।
त्यही भएर त यहाँ पीडा परेर अब यसो कसलाई पोखाउँ भनेर तिमीलाई बोलाइकन मैले कुरा गर्न खोजेको कि।
ठिकै छ त, अब धेरै अब दुःख पनि अब हुनुहुन्न, अब मन खुसी गरेर घरमै बस्नु। अब बुढी भएको अब कहाँ हिँड्नुहुन्छ एक्लै एक्लै,
कहाँ हिँडेको छु र हिँड्न त, यहाँ घाम ताप्न आएको।
खतरक्कै लड्यो भने हात खुट्टा भाँच्यो भने उठाउने मान्छे कोही हुन्न।
अब उठाउनु किन पर्यो त? अब जो पनि मर्ने नै हो होइन र?
मर्ने भनेर जो पनि मरिन्छ नि त, तर हाम्रो कालै आएको छैन। काल नआए अगाडि हात खुट्टा मात्रै भाँचेर थला बस्नुभन्दा बरु घरमै बरु राम्रो सुरक्षित ठाउँमा बस्यो भने राम्रो हुन्छ नि त भनेर खोजेको मैले।
मनभरि पिर भएपछि घरमा बस्न मन लाग्दैन बाबु। तिम्रो पनि त्यो दिन आउँछ भोलि, अनि थाहा पाउला।
दिन त कसको र आउने र आमा, सबैको आउँछ त।
अहिले पो 20-22 वर्षको उमेर छ, जे पनि गर्न सक्छु, जहाँ पनि जान सक्छु भनेर फुर्ती फार्ती छ त। उमेर गएपछि, उमेर ढल्केपछि 60 70 80 वर्षको पुगेपछि अनि अब मनले पनि डाँडा काट्ने, धनले पनि डाँडा काट्ने भने जस्तो हुन्छ नि।
त्यही त, दिन त सबैकै आउँछ क्या आमा, तपाईँको मात्रै आउने होइन, हाम्रो पनि आउँछ दिन। अब धेरै लामो समय अब समय छ बाँचौँला कि भनेर आशा हुन्छ, भन्ने भन्ने मऱ्यो भने त सिद्धिहालिन्छ।
अब मऱ्यो भने सिद्धिने सबैलाई थाहा छ, तिमीलाई मात्रै थाहा छ र?
तपाईँसँग के अब भन्नु के भन्नु, त्यो चाहिँ रिसाउनु हुने रहेछ।
अब आफूलाई बोल्न आउँदो रहेछ, अरू अरू रिसाए भनेर कुरा काट्दो रहेछ त्यो मान्छे पनि।
के गर्नु तपाईँ अब बोली सुन्दाखेरि मलाई त कानको जरा नै उखाल्ने बेला भइसक्यो।
जाऊ जाऊ जाऊ, तिम्रो आफ्नो बाटो जाऊ, म अर्कै मान्छेलाई बोलाएर यहाँ गफ गरौँला। त्यहाँ ऊ पल्लो घरको दिदी आउलान्, पल्लो घरको अर्की बहिनी आउलान्, अनि गफ गरौँला। जाऊ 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 आफ्नो बाटो।
उसो भने त अब बाले अब अर्को केटी लिएर अब हिँडेछ, तपाईँलाई पनि अब बा जस्तै अर्को हो क्या,
बाउलाई आयो कि क्या? दिमाग त ठिक छ?
त्यस्तै कुरा गर्छु क्या र। ल गयो ल।
लाज शर्म लाग्दैन त्यो। यही लट्ठी सट्ठी खोजेर अहिले ड्याम ड्याम बजाइदिन्छु, अनि त्यहाँबाट थाहा पाउँछ। केही लाज शर्म नभएको मान्छे म जस्तो यस्तो यो मान्छे बुढी मान्छेलाई तातो र थारो कुरा गर्दछ। स्वाट स्वाट अहिले खुट्टा सुट्टा भाँतिएर यो बाटो हिँड्न नसक्ने बनाइदिन्छु, अनि थाहा पाउँछ। के कुरा गरेको त है? बुढी मान्छेको कुरा त यसो ए आमा तपाईँ के भयो भन्नुपर्ने ठाउँमा त यस्तो उस्तो कुरा पो काट्दो रहेछ। लाज शर्म नभएको नकटो के नाकले बोलेको त। ल बोल्न पनि कस्तो बोल्न सकेको त म बुढी मान्छेलाई ढुङ्गा टिपेर अहिले के भनेको रे, कहाँ पुग्यो त्यो मान्छे? पछि पछि गएर अहिले यो ढुङ्गाले पुरो पुरो फुटी गर्यो, हान्न परेर त मेरो बुद्धि पुगेन। पछि सोच आयो, मेरो कुरा पनि पछि सोच आउने छ कि, मेरो दिमाग पनि त्यस्तै हो कि के हो। पछि एक घन्टा पछि सोचेँ, त्यो मान्छेले डाँडो काट्यो, टाउको फुटाएर खुट्टा भाँचेर त्यो लट्ठी खोसेर टाउको फुटाएर खुट्टा भाँच्नु पर्ने रहेछ। अब के गर्नु? तिमी पनि अन्तै जान लाग्यो कि आमै भनेर भन्दा त म बुढी मान्छेलाई अलिकति सोच गर्नु पर्दैन छोरो मान्छे भएपछि? जथाभावी बोल्ने, जथाभावी बोल्न पाइन्छ? म त कुन दिन लर कोचिदिन्छु, खाँदिदिन्छु ठाउँमा लर। को लड्छ र सोचेको थियो काली आमाले, काली आमालाई फुर्ती नलागे हुन्छ कि? देश हल्लाइदिने, देश थर्र देश हल्लाउन सक्ने काली आमा हो। अहिलेसम्म त यस्तो जाब एउटा धोत्रे एउटा बाँस बोकेर हिँड्ने मान्छेले थर्काउने हो मलाई? काली आमा हो है, काली आमा धाक लाउँदो रहेछ।
दिदी, ओ दिदी, के गर्छिस् बाहिर आए?
घाँस जान लागेको म त।
बल्ल
बल्ल त हो नि, के लिएर आखास्?
होइन त्यो कुरा छोडिदिए, अब घाँस सास काट्न जाने, यो च्याउचु लिएर आएको, यो च्याउचु बना त खाम।
ए झिजो म त बनाउँदैन है, बना आफै।
अब फेरि झिझोको कुरा नभन्न, त्यहाँ यहाँ बाले ए बियर खानुपर्छ मासु लिएर, अब बियर खानुपर्छ मासु लिएर अब भनेर नाना थरी उचाले मलाई।
ले ए काँचै खान्छु एउटा। हाम्रो बाले?
अब ठिक छ नि जाम, अब के छ र, अब सानो बासँग यसो खाम न त भनेर अब गइयो।
ए त चाहिँ सानो बाउसँग बसेर बियर खाने,
अब बाले नै अब त्यो कुरा गरिसकेपछि अब जाम न त भनेर
अलिकति सम्बन्धको मान सम्मान पनि राख्ने गर के।
अनि गइयो। अब गएको त उहाँ त बाले त अब ए उनीसँग पैसै रहेनछ, अब त्यत्तिकै फोकटमा गएर अनि उहाँ म त अनि मसँग त्यही 100 रुपियाँ थियो र म त अनि सर्ट त्यही च्याउचु किने, अब उतै गएर खामला पकाएर भनेर किनेर लिए। उनले चाहिँ अब त्यही लोकल रक्सी खाएर कता गथे के अरे उनी।
त्यसै त आमाले दुनियाँ शङ्का गर्छ नि त, चाहिँ झन् होटेल होटेल लिएर जान
अब थोरै मैले जबरजस्ती लगेको र उनले नि आफै भनेपछि त अब गइयो नि त।
मार्छिन् कुन दिन आमा आएर तँलाई। होइन त्यो हाम्रो बा त अन्तै लागेछन् भन्छन् आमाले, लागेछन् र
कहाँ लाग्नु नि अब, त्यो आमाको सोचाइ त्यस्तै हो, सधैँ हिँडेर मात्र थाहा हुने कुरा हुन्छ र तिमी आमाको सोचाइ मात्र हो कि, त्यस्तो त्यस्तो केही छैन।
सँगै हिँड्दा त थाहा पाउँछस् होला त। आमाले त बेइज्जत पारिदिन्छन् आशिषलाई नि, उहाँ गाउँमा गाँजा खाँदै हिँड्छ मेरो छोरा त भन्छन् रे, बर्बाद पारिछिन्।
ए
खान्छ र आशिषले गाँजा?
कहाँ खानु नि आशिषले कहाँ छ त्यसै।
खै आमाले त्यही भन्छन् रे, के अरे खाएर हो कि नखाएर हो, बर्बाद छ। अब
खै आमा पनि के भन्ने के नभन्ने,
के भएको के भएको यिनलाई नि है, खालि बाउलाई शङ्का गर्ने, कहाँ लगाइसक्यो यो?
डिप्रेसनमा गए जस्तो छ के।
डिप्रेसनमा गएपछि त्यस्तो हुन्छ अरे?
खै हुन्छ होला नि त्यस्तै।
के हो त नि डिप्रेसनको औषधि चाहिँ?
अब औषधि त के हुनु नि मलाई नि थाहा भएन।
अनि डिप्रेसन हुने थाहा भएपछि दबाई थाहा हुन्न त? पकाएर खाए म घाँस काट्न जान्थेँ, के गर्ने?
अब
बाले लोकल खाएर घर आएर अब आमा र ऊ पिटापिट गर्ने होलान्।
पकाएर खाने भए त म त थोरै यहाँ लिएर आउँथेँ र आफ्नै घर बनाएर खान्थेँ।
कहाँ गयो त नि तेरा घरका जान चाहिँ?
अब कहाँ कहाँ गयो कहाँ कहाँ।
झिझो लाग्दो यो माइती नजिक भएर नि म त दिक्क परेछु।
कहिले काहीँ आउँदा पनि यस्तो कुराहरू चाहिँ माइत नजिक भएर अरे त्यति च्याउचु बनाउनु भन्दा पनि के भन्ने, दिदीको घर जान्छु झन् मेरो दिदी छ बनाएर देला भन, दिदीले झन् यस्तो कुराहरू चाहिँ ए यस्तै हो दिदीहरू पनि। आफ्नै दिदी भए त अब बनाइदिन्थ्यो कि, अब यो त किचकिचाउँदै बनाइदिन्छ।
गाउँमा गए पनि कुरा कसैले सुन्दैन मेरो अहिले। अब गाउँतिर कुरा गर्दै हिँडेको थिएँ, अब कोही कुरा सुन्दैन। के गर्नु, बरु मर्न पाए हुन्थ्यो जस्तो भयो अब त। के गर्नु। ओह ओह ल हेर, ओह ल ल ल हेर हल्लिँदै आएको, ल कहाँ गएर के खाँदै आएको?
ए बुढी
हँ
रक्सी खाएर रक्सी रक्सी होटेलमा
ल हेर्थ्यो। अब आज मेरो पिटाइ खायो, कसलाई लिएर गर, कसलाई लिएर गर?
मलाई नकुट्न, मलाई नकुट। त्यो सुरजसँग गएर खाके, सुरजसँग रक्सी।
कुन केटी लिएर गर?
मलाई कुट्नु नकुट्नु बुढी, नकुट। यसरी त मेरो बाबाले कुटेको छैन, रक्सी खाएर आए। आइ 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 आइ
कहाँ गएर खाएर आएको?
होटेलमा।
ल तँलाई होटेलमा जानलाई मलाई चाहिँ एउटा लिपस्टिक किन्ने भन्दाखेरि पैसा छैन भन्ने, आफू चाहिँ हँसुर्नलाई छ है।
आइ आइ यो बुढी भएर नि मलाई किन कुट्यो? यसो त मेरो बाउले पनि कुटेको छैन, आमाले पनि कुटेको छैन।
अब
मलाई नकुट भने क्या, बस बरु।
नकुट्ने होइन, यी गाला चर्काइदिन्छु म त।
आइ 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 आइ
ए गल्ती गर्ने मान्छेले चाहिँ खिचेर अब जाने कि नजाने होटेलमा?
आइ
होटेलमा जाने कि नजाने?
बस न बस, कहिले काहीँ खानु पऱ्यो क्या, सधैँ एक हुँदैन क्या। त्यो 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 जेठी सासूको छोरा लिएर गएको क्या।
सधैँ एकनास हुँदैन होइन, म त होइन होइन होइन, म त
नकुट्न नकुट, बल्ल बल्ल भेटेको अब बेलामा जाउँ भन्यो अनि गएर खाएर आयो क्या।
भेटोस् कि नभेटोस् यी चट्कन
नकुट्न मलाई, ए रोगी लाग्यो होला।
यही मौका हो। अब अरू बेला भए मलाई पनि पिट्न आउनुहुन्छ तपाईँ।
ए
अब यस्तो बेला भएदेखि जति पिटे पनि भयो। ए ए
नकुट्न बुढी, नकुट नकुट्न भने क्या, खालि एक कोरो कुट्या कुटे रसी लाग्यो होला, अहिले रसी लाग्यो होला, अहिले ढोसमा मर्ला अनि।
यो मौका त हो कुट्ने। अब अहिले लराङ र बराङ भएको बेला त हो, नत्र अरू बेला त मलाई एक थप्पाले, मैले एक थप्पा पिट्दा आफू चार थप्पा पिट्ने हो।
आइ आइ आइ
ल
नकुट्न बुढी नकुट क्या, तँलाई माया गरिरहेको छ म, कहिले त खानु पऱ्यो नि, सधैँ खाएको सधैँ खाएको
माया गरे भने के माया गऱ्यो भने के, खाना दियो होइन, लाउन दियो होइन, कमाएर पाले होइन, माया चाहिँ के हो?
तँलाई खान नदिए लाउन नदिए भए ए त्यसो त्यो त कानामा झुम्का, ए ना हातमा यस्तो चुरा, खुट्टामा जुत्ता, कसले दिन्छ तँलाई? आइ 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 आइ
मलाई उहाँ विदेशबाट साथीहरूले पठाउनु परेको छ लाउन खानलाई चाहिँ, अनि घरमा भएको मान्छे चाहिँ डुलेर हिँड्ने।
अहिले अहिले रक्सी रक्सी खाएकोलाई यसलाई जे भने हुन्छ भने हुन्छ। मैले बेला बेलामा ल्याइदिएको छु, खानिदिएको छु तँलाई पनि। मैले पनि दिने दिने खाएको हो।
हो दिएछ। छ्या,
कहिले काहीँ यसो भेटभाट भएको बेलामा अनि बसौँ भन्ने गफ गर्ने बेलामा खानु पो गएको त।
ल बरु यी सुतेर मऱ्यो हुन्छ बरु यी।
ए
यसरी ल ल ल, रौसीवाला स्वास्नी हुन पनि धेरै गाह्रो रहेछ।
नगर्ने बुढी नगर्ने।
ल हेट तेरी, कुन केटी लिएर घुमाउन गएको थियो भन्नु?
ए बुढी, मैले केटी लिएर गएकै होइन। नकुट न नकुट, त्यो सुरत लिएर गएको क्या, सुरतलाई।
आफू झिल्के भएपछि त अब यो घरमा अलि नराम्री श्रीमती देखे त बाहिर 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 केटा मान्छेहरू लाएर राम्री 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 खोजेर के गर्नु, लिएर गएका छन् होटेल होटेलमा, कहाँ कहाँ लिएर जान्छन्, के के गर्छन्।
ए रक्सी
मलाई चाहिँ भने घरमा बिजोग दुःख, म त पड्काइदिन्छु अझै पनि। अब
घरमा यत्रो श्रीमती हुँदा हुँदै मलाई शङ्का र पङ्खा त गर्छस्? म त सुरत त्योलाई लिएर गएको, जाउँ त
त म सोह्रलाई सोध्न जान्छु नि अहिले। अहिले त्यो
गएर सोध्न, सोध सोध, के के भन्नुपर्छ, कसो कसो भन्नुपर्छ सबै सोध। तर मलाई शङ्का उपशङ्का नगर। म घरमा यस्तो श्रीमती हुँदा हुँदै म अर्को श्रीमतीमा आँखा लाग्छु, म ल्याउँछु त, म लगेर होटलमा खुवाउँछु त, खुवाउनै पर्छ भने पनि म आफ्नै श्रीमती लगेर खुवाउँछु नि।
भन्ने त त्यही त हो नि, खाना दिएको छु, लाउन दिएको छु, मैले कति माया गरेको छु, मैले के कमी राखेको छ र भने दिएको चाहिँ केही होइन, खाना लाउन दिएको केही होइन, हेरचाह गरेको केही होइन, बिमारी हुँदा हेरेको केही होइन भन्ने चाहिँ गरेको छु, मैले कति माया गरेको छु। माया भने के हो खै म त बुझ्दिनँ कुरा।
मैले खाना नदिएको भए, हेरचाह नगरेको भए, माया नगरेको भए तैँले यस्तो उमेरसम्म म बस्न बस्तिस् त? चाहिँदो नचाहिँदो कुरा नबोल्ने बुढी। हेर तैँले
मलाई त भगवान्ले पाले, तपाईँले पाले होइन मलाई।
भगवान्ले पाले, भगवान्ले पाले भए एक छाक होइन 3 दिन नखा त, तँलाई भगवान्ले पालेर चाहिँ कि तेरो बुढाले पाले त त्यही सर्लक्क छुटिहाल्छ नि। मैले पाले हो।
हेर आमामा, मैले पाले हो रे। खाना लाउन दिए चाहिँ के हो त? आफू डुलेर हिँड्ने चिचिक्क परेर, उसै त राम्रो मान्छे, अब यो जोर लुगा लगाएपछि झिल्के भइहाल्छ। अनि भएपछि ओहो यो त ठुलो 5 करोडको सम्पत्तिको मालिक रहेछ क्यारे भनेर जो पनि आइहाल्छन् होइन, अनि पछि पछि लगाइहाल्छन्। अनि
खाना नदिएको भए, लाउन नदिएको भए यो कसले दियो, यो चुरा कसले दियो, यो काना यो झुमा कसले दियो?
ओहो तपाईँले दिनुभयो नि, तपाईँले दिनुभएको,
अनि बेला बेला लाली डल्लोलाई, गाजल डल्लोलाई कसले किनिदियो?
मैले लगाएको जति सबै तपाईँले किनिदिएर मैले आमै कति खुसी भएर बाँचेको छु होइन, आमामा खुसी भएर।
तँलाई लाउन खाना बस्न सबै सम्पूर्ण इतिहास पुरा थियो र अहिले ठुलो मान्छे भएर अनि यसो त्यहाँ सुरजसँग गएर यसो टाइम पास गरौँ, बल्ल बल्ल आएको बेलामा भेटेको बेलामा खाउँ भन्दाखेरि
होइन होइन सोह्रसँग होइन, कुन चाहिँ केटीको पछि लागेको छ भनेर भन्थे यो गाउँले, गाउँका समाजहरूले देखाएर त नि त्यहाँ यसो त्यो पल्लाहरूकी साइलीले, त्यो सीताले, त्यो यशोदाले भेटे अरे भन्दै थिए, केटीको पछि पछि लाएर हिँडेको थियो तिम्रो बुढो भन्दै थिए।
ए बाबा मैले त्यस्तो त गरेको पनि छैन, त्यो केटीको पछि लाए पनि छैन क्या, कति शङ्का उपशङ्का मानेको थियो।
माने त्यत्तिकै हेर लडेको ल आमामा, हेर गनाएको, हेर जिन्दगी ठसठसी गनाउने ल हेरी आमा,
अब अलिअलि खाएको, अलिकति धेर भएछ क्या।
हे तेरी हामी मान्छेको जिन्दगी जडिया बुढो पर भने गयो, रातभरि गनाएर सुत्न सक्दैन, एउटै कोठा सुत्दै पनि सुत्दै सुत्दै पलङमा सुत्यो नि हर हर गनाएको हो नि।
जनै बुढा भयो नि, जनै बुढा भयो नि तँलाई त व्यवस्था ढङ्गले राख्दैछ क्या, व्यवस्थापनले होस गरेर बुझ अलिकति।
हेर त्यहाँ आमामा, सिंहदरबार गाउँ ठुलो, खानु त के छ नाउँ ठुलो, पालेको छु भन्छन्, आफै बाँच्नु पऱ्यो।
ज्यान बाँच्नु पाए भइगयो नि, के चाहियो क्या त्यहाँ त, के चाहियो तँलाई? जति सम्पत्ति भयो नि त लिएर जान्छस् मर्ने होला।
तपाईँ चाहिँ लिएर जानुहुन्छ नि, तपाईँ चाहिँ लिएर जानुहुन्छ, ए हर्र लिएर जानुहुन्छ तपाईँले उहाँ।
म त त्यही हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, बाँच्नु त खाने हो बुढी म त।
हेर त्यहाँ आमामा ल हेर त्यहाँ, ओ ओ जसलाई पनि थाहा छ बाँचन्जेल खाने हो, मर्यादिन केही लाउँदैन, खालि हात जाने हो, जसलाई पनि थाहा छ। तर बाँचन्जेल त मान्छेलाई चाहिन्छ, खानु पऱ्यो, लाउनु पऱ्यो, बच्चा बच्ची पढाउनु पऱ्यो, बच्चा बच्चीको बेदान गर्नु पऱ्यो। अब अहिलेसम्म यस्तो हल्लिएर हुन्छ ल हेर निदाएको जस्तो गरेको, ए थप्पु हान्नु जस्तो लाग्छ लाग्यो नि, अब कति पिट्नु र के भन्नु।
एक दुई गिलास खाँदाखेरि दुई चार गिलास गएछ क्या बुढी, चुप लाग्न नगर।
हेर त्यहाँ ल साँच्चै त्यो सोह्रसँग गएर खाएको हो कि त्यो केटीहरू लिएर गएर खाएको हो? म सोधेर आउँछु त्यहाँ गएर।
सोध्नु जानु पर्दैन क्या, सोध्नु जानु पर्दैन, विश्वास मान्न मैले भनेको कुरो।
म त जान्छु। तपाईँको विश्वास भएदेखि मैले सुख पाउँदिनँ भने तपाईँको विश्वासै नभएर मैले दुःख पाएको हो कि?
अनि आफ्नो बुढाले भनेको विश्वास नमान्ने त कसको चाहिँ विश्वास मान्छ त भन्ने यहाँ। त्यसो भए
बिहे भएको भोलिपल्टैदेखि दुःख दिए हो मलाई। ए के के हो के के हो कुराहरू, भित्री कुराहरू अब भन्न केही मिल्ने कुरा हुन्छन्, केही नमिल्ने कुरा हुन्छन्। अब जहिले म सोधेर आउँछु सुरजलाई,
पर्दैन क्या, पर्दैन, बस
म सोधेर आउँछु त्यो मान्छेलाई हो कि होइन, खर्च बनाउनु पर्यो नि।
सोध्नु पर्दैन, सोध्नु पर्दैन,
इमान्दार कतिको रहेछ हेर्न पर्दैन।
पर्दैन क्या, पर्दैन। मैले भनेको म त इमान्दार।
ऊ ल हेर अहिले त्यहाँ सोधेपछि अनि त्यहाँ थाहा पाउँछ यसले, थाहा पाएपछि लट्ठी लिएर आउँछ त्यतैबाट भनेर। अब त्यो सुरजले होइन भन्छ, अनि त्यहाँ कुन केटी घुमाएको दिनभरि, म त जान्छु सोध्नलाई। ए
नजा क्या, नजा, एक दुई गिलास खाएको, दुई चार गिलास गइयो, अब के गर्नु त बुढी, चुप लाएर बस्दा न जानु पर्दैन।
ल जान्छु म त सोधेर, होइन र त सुरजसँग गएको भरे यो लट्ठीले सठ्याउँछु। अब त जति सोझो भए पनि यो सोझो मान्छेले त कहिल्यै न्याय नपाउने, यसले सठ्याउँछु सठ्याउँछु नि। ए सुरजसँग पहिला सोध्छु, अनि स्वाट आएपछि ए यसले सिद्ध्याइदिन्छु। जति सोझो भए पनि नआउने। ए म चाहिँ भने बुढोको लागि सोच्ने, बुढोलाई राम्रो होस्, बुढोले सुख पाउन्, बुढो इज्जतदारले हिँडुन्, बुढोलाई अरूले गाउँले छिमेकीले सम्मान गरून्, समाजले सम्मान गरून् भनेर सोच्ने। बुढो चाहिँ भने मेरो बेइज्जत गर्ने जहिले पनि, जहिले पनि यस्तिरे उस्तिरे मुख चलाइरे यसो रे उसो रे, के हो यो? आफ्नो आफू पनि राम्रो हुनु पर्यो नि अरू राम्रो हुनको लागि।
होइन छैन क्या, छैन, तेरो इज्जत गरे पनि छैन, मैले तेरो इज्जतमै राखेको छु, चुप लाएर बस।
ए आफू राम्रो हुनुपर्छ अरू राम्रो हुनको लागि।
म राम्रो छु त, यी
सधैँभरि अर्कालाई गल्ती मात्रै देखाएर हुन्छ? यस्तो उस्तो।
कसै गल्ती खाएको छैन अहिले, चुप ला नगर त, चुप लाएर बस, जा घरभित्र।
म त सोध्छु, त्यहाँ सोध्न जान्छु, आएर अनि लट्ठीले खुट्टा नभाँचिकन छोड्छु र म हिँडेँ।
अब गएको हो, दुई चार किलो खाएको, खाँदा खाँदै बढी भयो, बढी भएर आयो। बढी नै अब कोसँग गएको अरे, केसँग गएको अरे भनेर शङ्का उपशङ्का गएर सोध्नु जानु। ए जानु पर्दैन भन्दा मान्नु पर्दैन। आयो अघि अनि एक दुई गिलास खाएको, दुई चार गिलास लाग्यो, सधैँ खाएको होइन।
यो काउली लाएको पनि उही के लगाइथिस् कि लगाइथिनस् भन्दा लगाएको थिएँ भन्ने मात्रै कुरो उही हो। किनेर खान ठिक के, यो दुःख गर्नुभन्दा म त झिझै लाग्छ।
ए काउली गोरेको बहिनी,
काउली गोडेको दाइ, काउली गोडेको। कहाँ आउनुभयो तपाईँ?
ए
म नहुँदा मेरो बारीमा खुसु खुसु आउनुहुन्छ क्या हो?
खोसो खोसो क्या काउलीको मुखमा त्यो माटो ढिका पसेर निकाल्दैछु। अनि के त अनि
होइन, जस्तो कताबाट आउनुभयो भन्न खोजेँ कि अहिले जस्तो अब कि म नभएको बेला आएर खुसु खुसु
बाटो यही हो, हिँड्ने बाटो, अनि कहाँबाट आउनु त?
हिँड्ने बाटो त अब
अनि त्यहाँ त्यो आमालाई अनि राम्रो अनि खानु लाउनु दिनु नसके क्या हो? आमा त जे पनि भन्छ त,
हामीले खाना लाउन दिनु नसकेर तपाईँले दिनुभयो होला नि।
त्यस्तै कुरा गर्छ के अरे आमाले।
अब बुढाबुढी मान्छे के के कुरा गर्छन् गर्छन्, अब
आमाले के भन्दाखेरिमा त मर्नेखेरिमा पनि म फर्केर पनि आउँदैन, म आमा पनि भन्दिनँ भनेर आमा गुनासो गर्दै थियो मलाई।
गर्छन्, उनको कामै त्यही गुनासो गर्ने हो, गरिहाल्छन् नि।
बाले पनि खै अन्त अन्त लागेर हिँड्छ भनेर गुनासो गर्छ। फेरि बाउ पनि कस्तो खालको फेरि आमा हुँदा हुँदा
तपाईँ अर्काको घरको गुनासो लिएर नआउनु क्या दाइ, तपाईँको घरको आफ्नै घर दुनियाँ गुनासो छ न, आफ्नो घरको गुनासो हेर्ने गर्नु।
जस्तो जे भयो भने त बाउ आमा भएपछि बाउ आमै हो।
थोत्रा गाला बजाउन सजिलो हुन्छ, अब आफ्नो घर अब परि आएपछि भइपरि आएपछि चाहिँ गर्न गाह्रो हुन्छ।
हामीले पनि थाहा पाएकै हो, हाम्रो पनि बाउ आमा नभएको जस्तो कुरा नगर्नु, नपाले जस्तो कुरा नगर्नु।
के हामीले तपाईँको बाबुआमाको विषयमा केही भन्न आयौँ? बुढाबुढी मान्छे त गुनासो त के के गर्छन् गर्छन्। तपाईँको स्वास्नीले त उहाँ पिटे अरे आमालाई, सासूलाई, तपाईँको आमालाई। खै हामी भन्न आयौँ? तपाईँको उसले पिट्न आएर तपाईँको उसलाई भनेमा हामीले कहिले कुनै दिन
त्यो पिट्ने कुरा भनेको छुट्टै कुरा हो, यो भनेको छुट्टै कुरो हो।
ए छुट्टैन लुट्टै त्यो
आमालाई त्यहाँ आँसु झारी ए झारी गुनासो पोख्दै थियो, के गर्ने अब?
पोख्छन्। अब पोख्न मन लासी के गर्ने हो र? हामीले पोख गुनासो भनेको होइन के रे?
बाउ पनि झन् बुढा भयो बुढेसकालमा के अनि अर्को हिँड्ने
ऊ त जारको पानी लिएर आउनु त, नआउनु आइहाल्नु भयो मेरो बारीमा। ऊ त ल्याउनु त दाइ, ल्याउनु ल्याउनु त, आइमै झैँ कुरा काट्न मात्रै आएको
ए म त गर्दिनँ, अब आफै हाल्ने नि। अनि गर्ने व्यवहार अब छोराछोरी त्यस्तै खालको व्यवहार गर्छु। अनि आमाको मन दुख्यो बिचरा, मलाई त्यो कुरा मलाई भन्दै थियो।
होइन। जात बित्ति त्यस्तो मेरो आमाको माया लाखा भने तपाईँले लर पालिदिनु न त दाइ।
अब हामीले त गरेनौँ, हामीले पालेनौँ, अब तपाईँलाई धेरै माया लाग्यो हाम्रो आमाको, अब तपाईँले लगेर पालिदिनु।
म किन लाने?
अब तपाईँलाई माया लाग्यो त कसले लग्छ त?
मेन कुरा आमालाई खुसी राख्नु सक्नुपर्छ, मन बुझाउनु सक्नुपर्छ। बुढाबुढीमा हो।
त्यही त नि के, तपाईँले बुझाइदिनु न त मन, हामीले सकेनौँ, अब तपाईँ लगिदिनु, तपाईँ राखिदिनु, मन बुझाइदिनु। कसरी मन बुझाउने हो हामीले जानेनौँ, सिधै त कुरा नि।
बाउ पनि बुढेसकाल लागिसक्यो, भर्खर 16-17 वर्ष उमेर जस्तो हो, अर्को अरू अरू केटी हिँडेर हेर्छ अरे, हिँड्छ अरे।
अब हेर्छ नि त, अब उनको उमेरले नदिए नि उनको मनले दिए हिँड्छ कि तपाईँ जस्तो बिहे नगरी बुढो कन्ने बस्नु पर्थ्यो कि?
बिहे गर्नु
मेरो आफ्नो चाहिँ एक ठाउँमा बिहे पनि भएको छैन।
हेर्नु पायो भने अर्को अर्को त्यो घरको बुढी छोरा छोरी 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 अर्काको त्यो लासो हेर्दैन है।
यो खै हामीलाई त छोड्या छैनन् के अरे, अब तपाईँलाई छोड्या होला, हामीलाई थाहा भएन। तपाईँको बाबुआमाले छोड्या भए त हामी जान्दैनौँ, हाम्रा बाउले त हामीलाई त छोड्या छैनन्,
तिम्रो बाबुले त्यस्तो व्यवहार गरेर हिँड्छ, अरू घरमा श्रीमती भए भयो अर्को टाँगेर हिँड्छ।
गर्न पर्ने कर्तव्य त गरेकै छन्। त्यही त तपाईँहरूलाई थाहा हुन्छ अर्काको घरको विषयमा जान्ने भएर बोल्न आउने, आफ्नो घरको कुरा आफ्नो उको कुरा गर्ने, अर्काको घरको कुरामा जान्ने भएर बोल्न पर्दैन। म त निको लाग्दैन।
बाउ आमा यस्तो दुःख पाएको छ, बाउ यस्तो गरेछ, आमा यस्तो भनेछ भनेर सम्झाउन खोज्दाखेरि उल्टे पो मलाई कराउँछ त।
सम्झाउने बुझाउने केही गर्न पर्दैन, हाम्रो घरको कुरा हामीलाई थाहा छैन होला, तपाईँ जान्ने भएर भन्नुपर्छ होला र? हाम्रो घरको कुरा त हामीलाई नि त थाहा होला त केही न केही।
थाहा भयो भने जे गर्ने गर्नु न, तर आमालाई चाहिँ त्यस्तो त्यो विचलित पार्नुहुन्न।
गर्छौँ त, किन भन्नु? तिम्रो आमा बाउ बिचल्ली भएको देख्नु छैन, अर्काको बाउ आमाको भाषण गर्न नआऊ ल र पाला भनेको छु त मैले।
तिम्रो आमा जस्तो त मेरो आमा त रुई कराए त गरेको छैन त।
त्यही त, आफ्नो सन्तानले देख्दैनन्, रुनी भनेकै अर्कासँग गर हो। तिम्रो बाउ आमाले तिम्रो स्वास्नीले पिट्दासम्म तिम्रो आमा कसरी रुँदै हिँडेको थिए हामीलाई पनि थाहा छ।
हामीले पनि खान दिएको छु, लाउन दिएको छु, चुप्पामै राखेको छु।
हो त, हामीले नि खानालाई देखाऊँ लाउन देखाऊँ, अब उनीहरूले आफ्नो हिसाबले गुनासो गर्दै हिँड्छन् भनेदेखि के गर्ने त?
देखेको पारा सबै देखेको, यस्तोसँग के सम्झाउनु बोल्नु।
त्यही त, नसम्झाए भइगयो त, कसले मलाई यहाँ सम्झाउन आइदियो त मलाई भनेर कहिले बोला छैन कि? गाउँलेहरू जाबाहरू अर्काको घरको विषयमा आएर फेर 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 गर्न सजिलो छ, आएर भोगेर हेर्नु नि कस्तो हुन्छ के हुन्छ भनेर। गर्नेलाई भोग्नेलाई थाहा नि यहाँ कस्तो छन्, को के छन् कस्तो भनेर। त्यसै आएर जान्ने भएर बोल्न पर्छ। म त रिस पो उठेर आउँछ त जाबो, यसो केही काम गर्न लाग्यो मुडै खराब गराउँछन् खालि।
ए घाँस पनि यो अलिअलि लैदिउँ कि गाईले भनेको, अब धेरै त लैजान सकिन्न।
आज तिमीसँग मेरो बुढा रक्सी खान गएको थियो।
ए नमस्कार सानीमा,
नमस्कार नमस्कार।
कता हिँड्नुभयो?
सोध्न आएको नि, मेरो बुढा तिमीसँग रक्सी खान गएको हो कि होइन भनेर सोध्न आएको।
ए जानुभएको थियो नि सँगै गएको,
होइन तिमीहरू के भएको है यस्ता केटाहरू पनि पिट्नु पऱ्यो क्या म?
किन पिट्ने त्यसै आफ्नो लोग्नेले पिटे भयो त।
अनि किन बिहार त बिहार चाहिँ लिएर हिँड्नु
अनि मैले बिगारेको र उहाँले ल जाम न त भतिज आज खानुपर्छ यसो भन्नुभयो। अनि म पनि अब ठिकै छ, अब त्यस्तो सानो बाले खिलाउने नै हो भने त हानौँ न अब बियर भनेर अब गइयो। उहाँ जाँदा त सानो बुवासँग त पैसै रहेनछ, अब उहाँ चाहिँ लोकल खाएर कता लाग्दिनु भयो। म चाहिँ अब त्यही आफूसँग अलिअलि 100 रुपियाँ थियो र त्यहीको च्याउ चुलेर दिदी कहाँ गएर बनाएर खाएको, मलाई किन पिट्ने त्यसै।
होइन? होइन तिमीहरू पनि अब जानु हुँदैन सानो बुढा भनेर भन्नु पर्दैन नि त। रक्सी खानलाई त्यत्तिकै हल्लिँदै आएछ नि त उता।
अनि आछन् त त्यो तपाईँले आफ्नो लोग्नेले सम्हाल्नु, त्यत्तिकै भतिजसँग आएर कराउने होइन कि
अब तिमीसँग गएर खाएर आएको भनेर भनेको छ उसले, अनि के गर्नु?
तिमीसँग। अनि मसँग खाएर गएको भनेर उहाँले त नाम त ल्याइहाल्नुहुन्छ नि, मसँग त गएको मात्र, खाएको थोरै हो र मसँग।
म त अब के भएको मलाई चिन्ता नै चिन्ता हल्लिँदै आएर अहिले त्यहाँ लडिरहेको छ पिँढीमा आएर। टेन्सनै टेन्सन मलाई त कहिल्यै सुख नहुने भयो।
ए
बाँचेर जन्मेर मरन्जेलसम्म खालि दुःखै दुःख दुःखै दुःख दुःखै दुःख।
के गर्ने नि लोग्ने, अलि राम्रो हेरेर बिहे नगरेपछि त्यस्तै हो।
गऱ्यो त श्रीमानै चाहिँदो रहेछ कति।
ए शिरमा नै त हो नि बत्तिलो। म त यही अलिअलि घाँस लिएर जाऊँ कि गोरुलाई हुन्छ भनेर गाई गोरुलाई अब यही घाँस लिएर जानु।
श्रीमान गतिलो भयो भने के घाँस काट्न? अरू जे जे कुरा गर गर, तर मेरो बुढो बिहार चाहिँ तैँले नै हो। जाउँ जाउँ भनेर लिएर जाने यस्तो युवा केटाले जाउँ कि जाउँ भनेर कहिले मेरो
मैले के बिगारेँ त्यत्तिकै नहुने कुरा नगर्नु है। अह के गरेको
ए
यो बड्डी त यार बलियो रहेछ नि त।
बलियो त छोरी घाँस अर्काको पाखा घाँस लिएर गएर ल ल सब लाँदा तिमीहरूले जाऊ वनमा जाऊ,
के अर्को यो तपाईँको र? ए त्यसै यार झन् अलि लगाउँ भनेर मिलाएको त
वनमा जाऊ भने तिमीहरू बलियो मान्छे, म बुढी मान्छेलाई घाँस चाहिन्छ बेकारको यहाँ
न बाख्रा न गाई के को चाहिन्छ तपाईँलाई?
दाउरा बाल्न भने चाहिन्छ मलाई, जाडो आयो ताप्छु नि जाऊ।
दाउरा बाल्न तपाईँको र यो नहुने,
तिमीहरूको हो नि, तिमीहरूकै
यस्तो नगर्नु न।
जेन्जी भनेर फुर्ती लाग्यो के हो?
अनि जेन्जी त हो नि चाहिँ भने केपी ओली जस्तो हामी जेन्जीले फेरि केपी ओलीले देश छोडेर भाग्ने गराए जस्तो तपाईँले नि भगाउन नपरोस् नि फेरि।
मेरो बुढो बिगार्ने चाहिँ तँ होस् के होइन? तिमीहरूले मलाई के कालियामा हो, कालियामा मलाई भगाउन सक्छौ तिमीहरूले? यो देशै उल्टिन सक्दैन देशै।
यो प्रधानमन्त्रीले भगाउन सक्छौँ भने तपाईँ जाँदा के हो र?
ए अब फुर्ती नला फुर्ती
फुर्ती होइन, अब त्यस्तै पर नि फेरि जेन्जी उर्लेला है, ख्याल गर्नु।
मसँग पनि तिमीहरू जस्तो जेन्जी।
छन् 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 बुढेसकाल लाग्दा हुन्छ तपाईँसँग।
ए यो मेरो बुढो बिहारी यो घाँस पनि ले
है किन त्यत्तिकै मातेको यहाँ लैजान लाएको भारी?
तैँले हो बिहारे मेरो बुढोलाई हो कि होइन? जाउँ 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 बा भनेर लिएर गर खोलि यहाँ तैँले हो बिहारे, तैँले हो बिहारे भनेर म बुझिनस्?
मैले के बिराए त्यसो
तैँले बिहारे हो हो कि होइन भन्?
अब त के गरेको यो घाँस सास त छोडेपछि मलाई त
के गरेको यो बिहारीले तै हो होइन भन्?
धेरै त नगर्नु है तपाईँ त यस्तो नि।
यसलाई यो लट्ठीले म त आज पुरै सिध्याउँछु नि, जाउँ जाउँ भनेर मेरो बुढाले लडेर त रौसी लोकल खुवाएर आफू चाहिँ उ गरेर आएछ। अब के गरेर आफू चाहिँ नखाने अरूलाई बिगार्ने, कहाँसम्मको मान्छे भाइ यो छिमेकीले बिगार्ने आफ्नाले बिगार्ने, यसलाई कसरी बिगारौँ भनेर खुट्टा तानेर हिँडेछ। कसरी यसलाई बिगार्न सकिन्छ, यो यसलाई कुन तरिकाले छोरा कहिले छोरालाई कुरा लाउने, कहिले बुहारीलाई कुरा लाउने, कहिले बुढोलाई कुरा लाउने, बिगार्ने उनले अब थाहा पाउँछ। अब म यो काली बुढीलाई रिस उठेपछि नि म सबैले घर घरै गएर पिट्छु, घर घरै गएर पिट्छु। त्यो गयो क्यारे माथि यो डुकुरा नगरे पनि काम केही गर्ने होइन, युवा केटा भनौँ अर्का घर बिगायो, बुढा मान्छेलाई जाउँ कि जाउँ भनेर लोकल खुवाएछ, मैले खाइनँ भनेर आफू चाहिँ नखाइ आएछ, बुढोलाई चाहिँ खुवाएर लड्दै लड्दै आफ्नो घर र अर्का घर नचिनी भएर आएछ। दुई चार थप्पा त हेर्दै त्यो मान्छेलाई हेर्दै मेरो बुढोले दुई चार थप्पा हिर्काएर आएको। अब के हो मलाई घाँस पनि किन चाहियो?
यो साग पनि बाटा हिँड्ने सबैले आँखा लाएर बर्बाद पारे, झन् सबै पखालेर अचार हाल्नु, के अरे अचार रे गुन्द्रुक हालिदिनु पर्यो। यसो फुलो भने बिउ सिउनी होला भनेर राखे हो, राख्न चाहिँ कहाँ हिँडिस कान्छा?
ए कहाँ हिँड्नु नि यतै घरतिर।
साग खान्छस्?
खान्न म साग,
किन त्यस्तो भन्छस् है?
किन भन्नु त्यो
च्याक्ख परेछस् त। ला त यो समा।
तपाईँको त्यो मम्मीले चाहिँ ए मलाई मेरो बुढालाई चाहिँ रक्सी खिलाउन लग्ने यताउता भनेर अब हात चाहिँ छोडेर पिटेर कस्तो गर्नु त्यहाँ घाँस शुद्ध अब त्यहाँ अलिअलि घाँस बाटोमा फालेको थियो, त्योसम्म यो किन लग्नु पर्यो, मैले लाने भनेको भनेर मसँग त रिसेर
कहाँ आमाले? ए त्यही भएर त हाम्रो बासा हिँड्न हुन्न नि, कोही हिँड्दैन नि त, किन हिँड्छस् त अनि?
अब के गर्ने, आफ्नो आफूभन्दा ठुलो अब सानो बुवाले भनेको भनेर अब यसो गइयो, जाँदाखेरि अब त्यस्तो गर्नुहुन्छ सानियामा, मेरो त मनै दुखेछ, त्यसले अब के लग्नु साग, म लग्दैन भयो नलग्नु
लग लग अलिकति। अब सानीमाको कुराले मन दुखाएर अनि दिदीसँग किन उ गर्छस् त अनि? अचम्म थाहा छ तँलाई आमाको बानी
है। हुन त त्यो हो कि तर पनि मलाई खै किन अर्कै कस्तो लागिरहेछ कि त्यो सानी आमाले गरेको व्यवहारले।
यस्तै थिनी नि भनेर थाहा छँदैछ, थाहा नभएर भने भए भन्।
के त्यसो लानिन्छ मैले?
लग अलिकति खान्छस् भने लग के अरे, अब खान्नस् फाल्ने होस् भने त किन लग्ने हो र?
ए खाना त किन फाल्नु, खाना त खाइन्छ नि, यहाँ मान्छेलाई नपुगेर सागहरू किन्न पैसै नभएर कति गाह्रो भइरहेछ, पाएको चिज लाउने त हो के अरे, अब कसले लगाइदियोस्।
लाउने हो नि त बारीमा। अनि तेरो जाँगर छैन, हात खुट्टा भाँचिहाले,
अब मेरो गाई गोरुलाई हेर्दा चाहिँ ठिक्क हुन्छ टाइम।
लाई लागेछ सागमा नि लाई लागेछ। ल ल जा त, आमाको कुराले मन नदुखा, तिनी आमा त्यस्तै हुन्।
ल हुन्छ, त्यो पनि मलाई नै हो कि,
लग्ने भए लग है ल।
ल लान्छु।
जागर छैन आफ्नो गरी खाने, अनि
गएँ म त।
पाए सबै लादाम झैँ गर्ने। गुन्द्रुक हालौँला भन्थे, गुन्द्रुक हाल्न पनि झ्याउै लाएको थियो, अब ठिकै भयो, के गर्ने।
अनि मान्ने होइन बुढोले फिटिक्कै मैले भने त कुरै एउटा सुन्दै सुन्दैन।
ए बुढी क्या हो एक्लै भटभटो गरेपछि के हो कुरा?
के भयो,
ल भन।
के भन्नु अब? तपाईँले कसलाई कुन पार्टीलाई भोट दिने विचार गर्नुभएको छ?
म त सूर्य एमाले।
होइन सूर्य चाहिँ को छ तपाईँको केटी? हँ,
केटी हो र केपी ओली नेता।
त्यस्तो चोरलाई भोट दिन्छन् त तिम्रो र मेरो नराम्रो होला नि। फेरि घन्टीलाई जिताउनु पर्छ यसपालि, त्यो बालेन रवि तिनीहरूलाई जिताउनु पर्छ, युवा केटाहरूलाई।
ए बुढी बालेन रवि भनेर नभन। अबको चुनावमा
त्यो केपी चोर, त्यो देश चोर भन्ने मान्छेलाई जिताउने हो।
तैँ जस्तो अनपढ गोबर भरेको दिमागलाई मात्रै हो त्यो बालेन गोपी हमाल भनेर भन्ने।
अनि अस्ति त्यो जेनजीको त्यो बच्चाहरूलाई आदेश दिने मार्ने मान्छे को हो त्यो? केही होइन।
केपीले होला आधा नि, अरे होला नि आधा दिन।
अनि कसले त होला नि भनेर हुन्छ? त्यो ठुलो मान्छेले बचाउनु पर्दैन? त्यो सानो सानो हाम्रो देशको भाइ बहिनीहरू, मेरो भाइ मर्नु र त्यो हाम्रो देशको सानो सानो बच्चा मर्नु एउटै हो। म मर्नु पनि बरु, म मरे पनि बरु भिन्नै हुन्थ्यो भने त्यो सानो यत्रा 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 बाल बच्चाहरू मर्नु, त्यो त्यसको आमाहरू कति रोको होला?
तँ धेर नगर, केपीले आधा दिए पनि होइन, त्यो मार्ने आधै दिन त गृहमन्त्रीले दिएको, गृहमन्त्री रमेश लेखक।
तपाईँ धेरै जान्ने सुन्ने नबन्नु त, तपाईँ धेरै धेरै जान्ने सुन्ने नबन्नु। यसपालि घन्टीलाई नै जिताउनु पर्छ, बालेन रविलाई जिताउनु पर्छ। त्यो रविलाई पनि कति ठाउँमा यता सार्ने उता सार्ने, बिरालाको बसाइँ गरेर कति दुःख दिएका छन्, त्यसलाई चाहिँ जिताएर के गर्छ किन?
त चुप लाग बस नगर धेरै। गृहमन्त्री रमेश लेखक भन्नेले आधै दिएको हो, त्यो उसले त दिएको होइन, त्यो केपीले।
तपाईँ जान्ने सुन्ने नबन्नु त।
थाहा छ?
होइन,
अब भोट हाल्नुपर्छ केपीलाई हाल्ने। केपीको चिन्ह के भन्दाखेरि सूर्य छाप। थाहा छ? सूर्य छाप भन्दा ठुलो केही पनि छैन संसारमा।
सूर्यको न्यानो राप घन्टीमा लाउने छाप हेर्नु बुढा, होइन भने तिम्रो मेरो नराम्रो होला है।
सूर्यको तातो राप सूर्यमा हाल्ने छाप, घन्टी सन्टी नभन त्यस्तो।
घन्टी बजाउनु पर्छ। अब यहाँ पूजाआजा गर्दा नि बिहान सबैको घरमा घन्टी बज्छ, अब अहिले घन्टी नै बजाउने हो। हेर्नु
त्यस्ता कुरा गरिस् भने हेर बुढी, तेरो मेरो नराम्रो हुन्छ नि घरमा। अहिलेसम्म राम्रो थियो,
तिम्रो र मेरो चाहिँ नराम्रो हुने भयो नि, छुट्टी हुने भयो। अब म त छोटपत्रमा जान्छु, त्यो कुरा हो भने त तिम्रो र मेरो छोटपत्र हुने भयो।
त चुप लाएर बस नगर। के को छटपट हुनु नि, बुढाबुढी मिलेर सूर्यमा भोट हाल्ने हो। ल
हाल्दैन म त हाल्दैन। त्यो 5-6 वर्ष 15 कति 46 सालदेखि हो कि कति सालदेखि हालेर के चाहिँ गर त खै? यो बाटो यस्तो चाहिँ हामी हिँड्ने बाटोमा लडेर मरेर जस्तो चाहिँ यत्रो बाटो छ, पानी खाउँ भनेदेखि यसो पानी खानलाई एउटा धारो हाल्नलाई उहाँ 1.5 लाख 2 लाख, नयाँलाई यति रे पुरानालाई यति रे। हामी यो देशमा सबै समाज नयाँ पुरानो को हुन्छ? भर्खर जन्मेको नयाँ, अलिक ठुलो भएको पुरानो हुन्छ। अब कता बसाइँ सरेलाई 1.5 लाख रे, बासिन्दालाई लाख रे, 50,000 रे, त्यसो भन्छन्। त्यस्तो कुरा नि हुन्छ?
ए चुप लाग। त्यो रवि भनेको, बालेन्द्र भनेको त्यो भर्खरै निस्किएको, बुझिस्?
होइन होइन, म त घन्टीलाई नै हाल्ने हो, घन्टीलाई नै हाल्ने हो।
केपी भनेको नेपालले पनि चिनेको, देश परदेशले पनि चिनेको,
चिनेर के गर्नु त्यसले चाहिँ के गर्नु त खोइ?
अन्तर्राष्ट्रले पनि चिनेको मान्छेलाई नहालेर यहाँ को को कोही नचिने मान्छेलाई अहिले घन्टी के कसले सिकायो कुरा?
त चिनेर के गर्छ र? मैले आफैले सिकेको हो। अब यसपालि चाहिँ घन्टीमा लाउनु पर्छ छाप।
त धेरै जाने नहु, त अनपढ अछिती मान्छेलाई के थाहा तैँले बुझेको? केही बुझेको छैन। अब हेर्नु, छोरीसँग जाउँ, छोरीले के भन्छ त्यही मान्ने हो अब, बुझिस्?
पढे लेखेको भएर चाहिँ के गर्नु र? बुद्धि भएर एउटा सुको छैन, पढेर मात्रै हुन्छ।
धेरै जान्ने नभएर पटपटपट बोल्ने होइन, व्यवहारमा बोल, कार्य बेल, सूर्यमा छाप हाल। सूर्य भनेको देश परदेशले जितेको मान्छे, देश परदेशले चिनेको मान्छे, अहिलेसम्म त्यत्रो वर्ष प्रधानमन्त्री चलाएर बसेको मान्छे। जब त तैँले सूर्यमा भोट हाल्नेछ भने त मोर्ला होस गर। ल हिँड छोरी।
खोइ गाउँ गाउँमा कहीँ बाटो चलेको छैन, रुकुम रोल्पा भनी के के कस्तो कस्तो ठाउँमा यत्रो बाटो छ अरे भन्छन्। हिँडेर पैताला बोकेर ओरेर भारी बोकेर खाएका छन्। एक बोरा चामल लान मुस्किल छ। हस्पिटल एउटा सुत्केरी ल्याउनलाई नसकेर उहाँ बिच बाटैमा मरेछ सुत्केरीहरू। कति दुःख छ। यी पापीहरूले ठुल्ठुला बिल्डिङ बनाएर काठमाडौँ सहरमा त गरे होला नि, तर गाउँ गाउँमा हेर्नु पऱ्यो नि त।
होइन, यसलाई कसले दिमाग चटाएको भने कसले? पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म पानी पनि ल्याइदिएछ, बाटो पनि पुर्याइदिएको छ, बत्ती पनि बालिदिएछ, बुझिस्?
छैन छैन, यही सहरमा होला, सहरमा होला, गाउँ गाउँमा उहाँ अझै पनि दुःख छ। पानी पनि गाह्रो छ, बत्ती पनि बलेको छैन, बत्ती पनि त्यो अलि भित्रभित्र ए कता कता गाउँ गाउँमा काहीँ पनि बत्ती बलेको छैन, पानी पनि दुःख छ, गाडी पनि चल्दैन, बाटै नभएपछि कसरी गाडी चल्छ?
त गएर हेर्न दे घर।
जम्मै ठाउँमा म पुग्न सकेँ भए त हिँड्नु जाउँ, छोरीलाई सोध्नु जाउँ, हिँड्नु।
ल त्यहाँ छोरीले जे भन्छ त्यही सोध्नु, त्यही मान्ने नि बुढी होइन त मर्ला होस गर।
रचना हाम्रो आमा बाउलाई र केही छैन भाइ, छ्या गाउँभरि सबलाई पिरेछन्।
के भयो र आमा बाउलाई?
यो नजिक माइती हुनु जति घाँडो नि जिन्दगीमा केही रहेन रहेछ। मलाई कति टेन्सन भयो कुरा नगर।
के भयो र?
नहुने नहुने बोल्दै हिँड्ने, अब बालाई नि खालि अन्त लागेछ भन्ने, अब उनकै दिदी
को आमाले?
बहिनीको छोरछोरीलाई नि पिर्ने, अब आफ्नै छोरालाई नि गजेडी छ मेरो छोरा भन्दै हिँड्दो रहेछन् र रिसेर अब घरै आउन्न यिनीहरू, मरेपछि नि फर्किन्न, मैले नखाएको कुरालाई नि खायो भन्ने भन्दै निस्केर गयो। यति टेन्सन भएको छैन है।
अनि त्यस्तो बुढेसकालमा नि आमाले फेरि बाले किन त्यस्तो भन्नुहुन्छ त फेरि?
शङ्का गर्ने के, म त अचम्म पर्छु भने पैसामा के गर्थिन् होला यिनले।
खै पैसामा त झन्
कोही कोहीले भन्छन् डिप्रेसनले पनि त्यस्तो हुन्छ भन्छन्, पहिला त यिन त त्यस्तै त थिइन्, आचल आचल यस्तै भयो कि हुन् न, यिनलाई डिप्रेसन पो भयो कि भाइ, के गर्ने के गर्ने। छोरीको हारेको कर्म नि कति झ्याउ हुने रहेछ के, पिर लिन्न भन्दा नि पिर हुने माइतीको।
अहिले कहाँ जानुभएको छ त बा आमा फेरि?
अब आफ्नै घर होला नि, यहाँ त कहाँ बस्छन् र, ए तल आफ्नै घर बस्छन् होला, बस्छन् होला होइन बस्छन्।
छोरीको घर आउनुहुन्न?
आउँछिन् नि तिनी आमा आउँछिन्, गुनासो गर्न आउँछिन् के, तेरो बाउले लाग्यो कुन केटी लिएर होटेलमा गयो तेरो बाउ, तेरो बाउले केटी लिएर आउँछ भन्ने, खालि शङ्का गर्ने के, खालि शङ्का गर्ने
त्यस्तो त नभन्न पर्ने, त्यस्तो बाले नि गर्नुहुन्न जस्तो लाग्छ मलाई त।
लाग्छ मलाई नि। खै के मर्नलाई त्यस्तो भन्छन् त, म त सम्झेर नि रिस उठ्छ आमैलाई देख्दा पनि,
ल
बेहोरै नभएको के कति पनि।
ऊ बा पनि ठ्याक्कै आउनुभयो, धेरै दिन बाद।
ल ल अब यो छोरीले राम्रोसँग सम्झाउँछ, छोरीको कुरा सुन्नु।
मरे हुन्छ भनेको अब बाँच्ने त हुन् यिनीहरू।
ए छोरी, ए नानी, ल राम्रोसँग तेरो आमालाई सम्झाइदिए बुझाइदिए
के हो के हो के सम्झाउने हो र?
तपाईँहरूकै कुरा गरिरहेको थिएँ, ठ्याक्कै आइहाल्नु।
अहिलेको चुनावको बारेमा। अब चुनाव आउँदैछ 21 गते,
मैले भनेको घन्टीमा दिने भोट, उहाँले भन्नुहुन्छ अरूमा दिने भोट, अनि त्यही भएको।
म भन्छु सूर्यमा हाल्नुपर्छ भोट भन्ने, ऊ भन्छ घन्टी हाल्ने।
सूर्यमा चाहिँ किन हाल्ने नि, को छ र तिम्रो सूर्यमा चाहिँ?
सूर्यमा को छ रे? कस्तो छोरी पनि हेर नि त, कस्तो अबुझी कुरा गरेको।
बुझेको कुरा गर्ने त तपाईँहरूको कुरा हुन पर्यो नि।
सूर्य भनेको सूर्य हो, एमालेको छाप सूर्य चिन्ह हो। सूर्य चिन्ह भोट हालेपछि केपीले जित्छ, केपीले
त्यो केपी चोरले किन जित्न पर्यो र? त्यो
जितेपछि यता सुन, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा बाटो खन्दैछ, पानी ल्याइदिएछ।
त्यही जाताबिती बाटो खनेर त अस्ति मारो नि मान्छे हत्यारा।
कसले मार्यो?
घन्टीमा हालिदियो के बा, घन्टीमा।
घन्टीमा हाल्ने भने मैले,
केपीले मार्यो होइन, केपीले मार्यो होइन, त्यो मार्ने त अर्कै छ, अर्कै गृहमन्त्री रमेश लेखक भन्ने चिने, उसले चाहिँ हाने हो।
केपीले आदेश दिएन त, केपीले आदेश दिएन त्यहाँ।
ए अनि तिमीहरू चाहिँ अहिले त्यही कुरामा झगडा गरेर यहाँ निसाफ माग्न आएको।
अब घन्टीमा हाल्ने भोट भने मैले, घन्टीमा हाल्नुपर्छ, बालेनलाई र रविलाई जिताउनु पर्छ भने मैले। अनि
पहिला आफ्नो घर मिलाओ, आफ्नो घर जिताओ के। तिमीहरूको कारण आफ्नो छोरा कहाँ पुगिसक्यो, देश बिग्रेर अरूका राम्रो बाबुआमाका छोरछोरी देश बिग्रेर घर देश छोडेर हिँड्न पर्यो। अब तिमीहरू चाहिँ बाबुआमा बिग्रेर बाबुआमाले मती नलिन र बाबुआमा अबुझ हुनाले तिमीहरूको छोरो कहाँ पुग्यो तिमीहरूलाई थाहा खोजी छ तिमीहरूलाई?
यता सुन छोरी,
आफ्नै बुढाबुढीको कम्पिटिसन जहिले पनि।
त्यो रवि बालेन्द्र भन्ने कुरो होइन, सूर्यमा भन्नु राम्रोसँग बुझाइदिउ न त्यो कुरा।
बुढाबुढीमा त यस्तो छ,
बुझाउन म सक्दिनँ, कोहीलाई बुझाउनु ठेक्का ल्याएन मैले,
ल कस्तो सक्दिनँ यो निसाफ गर्नुलाई, कुरा बुझाउनुलाई छोरीमा आएको, छोरी फेरि म सक्दिनँ। के हो छोरी तेरो त?
सक्दैन।
छोरीले फेरि कसरी बुझाउनु त, आफू बुढाबुढी पो मिल्ने हो।
कुन्ने
अब घन्टीमा लाउनु पर्छ छाप भनेर भन्छु म, उहाँले भन्नुहुन्छ सूर्यमा रे, म त सूर्यमा त मरे पनि दिन्न भनेर भन्ने कुरा भयो।
के हो त? घन्टीमा लाए तिमीलाई के हुन्छ, सूर्यमा लाए बालाई के हुन्छ? के दिन्छन् तिमीहरूलाई? तिम्रो छोरछोरीलाई जागिर दिन्छन् रे?
खै अब देला नि त जितेपछि।
सूर्य भनेको एमाले हो, एमाले कत्रो काम गरेछ,
घन्टी भनेको बिहान बिहान पूजा गर्दा बजाउने हो कि, सबैको घरमा बन्ने चिज हो।
त्यो त घरभित्र बजाएर हुन्छ। ऊ सूर्य भनेको संसार उज्यालो बनाइदिएछ।
नकराओ कि यहाँ आएर नकराओ, मलाई यसै बेजित भएर यहाँ मुख देखाउन लायक छैन। तिमीहरूको छोरो उहाँ फर्केर आउँदिनँ अब म, तिनीहरू मरे नि फर्केर आउँदिनँ म। तैँ क्रिया गर, तैँ सम्पत्ति खा भनेको। अब म पनि कुन दिन कहाँ जान्छु अनि बसौला बुढाबुढी चुप्प परेर यहाँबाट निस्केर जान्छौ कि हानम लौरै लौराले?
आमालाई चाहिँ बुझिँदैन पहिला कुरा राम्रोसँग।
बुझाउन्न म, किन बुझाउने मैले?
म त यसै बुझिरहेको छु त्यसै बुझिरहेको छु।
शत्रु जस्ता बाबुआमा पनि
म त पढे लेखेको मान्छे रे, अब म त अच्छी रे के के हो।
यहाँभन्दा अगाडि पनि सूर्यले जिते हो, अब पनि सूर्यले जित्ने हो। सूर्यले त्यत्रो वर्ष राज गरेर मन्त्री पड्काएको हो।
पड्कायो।
अब सूर्यले खाने हो, किन गरे छैन?
पड्काएर केही गरेको छैन यो देशमा।
तिमीहरू जान्ने भएर यहाँ बसेर नबोल हौ, मैले तिमीहरूलाई जाऊ भनेको छु है आफ्नो घर। अहिले मैले यहाँ दुइटैको खप्पर फोरिदिउँला फेरि।
यहाँ निशा पुरा गर्नुपर्छ।
पर्दैन, मैले गर्दिनँ, मैले ठेक्का ल्याएको छु। आफ्नो घर नमिल्ने जाबाहरूले देशको कुरा गरेको सुहाउँदैन।
अब हाम्रो बुढाबुढीको
पहिला
पहिला आफ्नो घर मिलाउन पर्यो।
सुन्न नि, हाम्रो बुढाबुढीको बहुत झगडा भयो घरमा, त्यो भएर छोरीले कुरा बुझाउँछ राम्रोसँग भनेर यहाँ आएको हामी। यहाँ आउँदाखेरि पनि छोरी फेरि निशा गर्न सक्दिनँ।
अब बुढाबुढीको झगडा त बुढाबुढीले मिलाउनु पर्यो नि, छोरीले कसरी मिलाउने त?
यति हैरान पारेछन् रचना मलाई यिनीहरूले, कसम म यसै होइन के त्यो भाइ त्यसरी गएको, अब म नि कुन दिन जान्छु के।
तेरो आमालाई सुन्यो, तेरो आमालाई
यही टर्चरले होला क्या,
यिनी बुद्धि नभएकोले गाँजा खान्छ भन्दै हिँड्ने,
अब के गर्नु, खाएको त होला नि, अब नखाएको भन्ने
होलाको भरमा भन्दै हिँड्ने हो।
आँखाले देखेर पो भन्ने हो।
यतिको हल्लिँदै हिँडेको थियो, के थाहा।
को छोरो, तिम्रो छोरो?
छोरो पनि त्यस्तै हो, अब छोरो बा कस्ता बाबुको छोरो,
ए अनि बाउले रक्सी खा भन्दैमा छोरोले नि गाँजा खान्छ भन्ने ग्यारेन्टी भयो तिमीलाई फेरि पहिल्यै।
जस्तो बिउ रोप्यो उस्तै फल्छन् भन्छ।
तिमी
तेरो आमा कुरा नसुन है, घन्टी होइन सूर्यमा भनेर भन्ने त्यो एकपल्ट नगर
सूर्य होइन घन्टीमा,
जाऊ त तिमीहरू यहाँबाट, यहाँबाट जान्छ,
त नगर चुप लाग। अब हाल्ने भनेको सूर्यमा हो,
अब हाल्ने भने घन्टीमा हो, हेर्नु पर्ने एक चान्स।
त नगर त चुप लाग।
कस्तो हो क्या तपाईँको बाबुआमा नि?
ए छोरी यो कुरा मिलाइदिएन यहाँ, कस्तो कुरा गर्नु मिलाइदिएन भने
पठाइदियो यिनीहरूलाई पिटेर।
अब एक चान्स ल, यो छोरीसँग पनि कुरा मिल्दो रहेछ, म त हिँडेँ, अब घन्टीमा
अब मैले कसरी पठाउनु तपाईँको घरमा?
जाऊ जाऊ, हो जेसुकैलाई द्याऊ जाऊ के।
दिनुपर्छ भोट।
यो छोरी पनि हिसाब गर्देला हिसाब गर्देला, एक पक्षमा बोल्देला, सूर्यमा बोल्ला भनेर आएको छोरी पनि लापते
अब बाबुआमाको पक्षमा नि के बोल्ने त?
कसको पक्षमा बोल्ने?
भयो।
मेरोलाई बाउ नि उत्तिकै आमा नि उत्तिकै, म कसको पक्ष लिएर बोल्ने ल भन त?
एउटा त बोल्नु सक्नु पर्यो नि, एउटा पनि नबोल्ने के हो छोरी पारा त्यो।
सक्दैन म त। तिमीहरू
ल आमालाई सूर्यमा भोट हाल्नु, म त सूर्यमा भोट हाल्ने हो, याद गरेर राम्रोसँग।
निस्केर जान्छु। हाला हाला के केमा हाल्न मन लाग्छ हाला तिमी। यस्ता बाबुआमा हुनभन्दा त बरु कुरो भएको राम्रो के, बरु बाबुआमै छैनन् भनेर बरु
एउटाले घन्टी रे, एउटाले सूर्य रे, अब कसको पक्षमा बोल्ने?
बाना हो क्या अहिले यिनीहरूको। यिनीहरू कस्तो छन् भन्ने कुरा त मलाई थाहा। आमाले खालि बालाई शङ्का गर्ने, खोइ बानी केटी लिएर हिँड्छन् र गर्छिन् कि नलिएर हिँडेरै गर्छिन्। यिनीहरू एक नम्बरको यस्तो बाबामा त शत्रुलाई पनि नपरोस् कि।
नपरोस् यस्तो त।
अर्काका घर गएको छोरीहरू उहाँ आफ्नो दुःख पीडा सुनाउनलाई माइत जान्छन्, आफ्ना चाहिँ माइतका आएर यहाँ मलाई सुनाएर
चेलीहरू सबै माइत जान्छन्, तपाईँको बाबुआमा चेलीको घर।
बाबुआमा चेलीको घर आउँछन् के। चेली गएर माइतीलाई सुनाउनु त परै जाओस्, आफ्नो घरको दुःख पिर त छँदैछ, उल्टो ओ यति त रिस उठ्दैन। आऊ के उठिछिन् त यिनी त फेरि, आऊ भाइलाई ल्याउ त छोरी।
खुब सुत्छ तपाईँको छोरा नि।
ए जताबिति सुत्छ भाइ, के नि छ छैन थाहा हुन्न। आऊ बाबा, आमै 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 आमै, दिदीले बोक्न सक्दिनन् फेरि, भुँडी छुडी थिच्दिन् दिदीले। टोपी ल्याउ त, भित्र छ भाइको टोपी।
उठेको
Good morning, hi good morning.
ए बुढी होइन, छोरीले भनेको कुरो पनि ठिकै हो क्या हो?
हजुर के हो र?
अब आफ्नो आफ्नो घर जाऊ भन्छ, केही बोल्न सकेन। अब आफ्नो घर व्यवहार त मिलाउनु सकेको छैन। अब देशको लागि कुरा गरेर हामीले हाम्रो कुरा कसले सुन्छ र कसले पत्याउँछ है बुढी?
देशको लागि भने त जिन्दगीको लागि हो, तर यो आफ्नो घरको कुरा भने त जिन्दगीको लागि हो। देशको लागि त एकपल्ट चुनाव भएपछि अब 5-6 वर्षको लागि त अनि आनन्दले एउटैले चलाइरहेको छ नि त।
कोही अब मैले चाहिँ भने अब सूर्यमै भोट हाल्नुपर्छ भनेको, छोरी भन्छ कसलाई भोट हाल्दा के हुने हो, आफ्नो घर व्यवहार त मिलाउनु सकेको छैन, तिमीहरू जाऊ यहाँ नभएछ भन्छ। एउटा कुरोले यसो सोद्धा त मलाई कुरा पनि ठिक ठिक लाग्यो।
अब ठिकै ठिकै मान्नुहुन्छ भने अब सोचेर हालौँला नि त।
कोही सोध्ने
अब केही समय 5-6 दिन 8-9 दिन बाँकी नै छ।
बाँकी त छ। अब पहिलादेखिको यसो कुराकानी गरिरहनु भयो सबैले, अब टोल गाउँमा अब यसो प्रचार हुन्थ्यो।
अब त्यही त,
अब छोरी भन्छ फेरि चुप लाएर जाऊ आफ्नो घरमा जाऊ नगरौँ यहाँ भन्छ। म त केही पनि भन्नु छैन, म त फरक्क फर्केर आएँ।
अब सोध्ने दिन पनि छ, अझै एक हप्ता 15 दिन त 10, 12, 15 दिन त बाँकी छ, सोचौँला न।
छोरीकै कुरा मान्नु पर्छ त हो। ल हुन्थ्यो, जे भयो नि छोरी भनेको अलिक पढे लेखेकै हो,
खोइ पढे लेखेको मान्छेको बुद्धि हुन्छ भन्छन्, खोइ आफू।
बुद्धि भएर त हो त। आफ्नो घर मिलाउनु नसक्ने, आफ्नो चुलामा आगो फुक्नु नसक्ने, आफ्नो भान्सामा के पाएछ के खाने नजान्ने मान्छे यस्ता चुनाव भोट मागेर के पनि हुँदैन भन्छ। हुनु पनि होला जस्तो लाग्यो मलाई त। ल हुन्थ्यो, जाउँ अब।
ल जाउँ त जाउँ, अब अहिले